यही बुद्धचित्तको बोट हो जुन गत 29 गते मध्यराति हतियारधारी अज्ञात समूहले मालाको बोट नै काट्यो र करोडौंको क्षति गरे। जिल्लाभरि यही स्थान रोशी गाउँपालिका, तेमाल गाउँपालिका र नमोबुद्ध नगरपालिकामा यसको बजार वृद्धि भएसँगै व्यावसायिक खेती हुन थालेको थियो। व्यावसायिक खेतीसँगै योसँग सम्बन्धित अपराधहरू पनि बढ्न थालेका छन्। काभ्रेको रोशी गाउँपालिका 5 नागबेली स्थित ठकुरानी तामाङको करोडौं पर्ने बुद्धचित्तको रुख चैत्र 29 गते राति डकैत शैलीमा काटियो। प्रहरीले घटनास्थलमा 4 थान सकेट बम र जनमुक्ति सेना लेखिएको ज्याकेट र झण्डा फेला पारेको छ भने अनुसन्धानका लागि प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। रुखका धनी र व्यापारीले 8 जना विरुद्ध संयुक्त रूपमा किटानी जारी दिएका छन्। 40 वर्षसम्म फल दिने बोधिचित्तको रुख काटिँदा आफ्नो निकै नोक्सानी भएकाले न्याय पाउने आशामा रुख धनी छन्।
हाम्रो जो रुख नै क्षति गरिदियो, जुन त्यस्तो खालको अप्रिय घटना घटाउने त्यस्तो अपराधीहरूलाई चाहिँ यो साँच्चीकै चाहिँ कानुनी राज्य हो भनेदेखि यिनीहरूलाई कडाभन्दा कडा सजाय हुनुपर्छ।
तर अपराधिक समूहको निशानामा बोधिचित्तको रुख परेको यो पहिलो घटना होइन। यसअघि पनि फल लागिसकेको बोधिचित्त दुई पटक चोरी भइसकेको छ।
घटना भइसकेर पछि थाहा हुनु पर्यो, तारबारको लागि सुरक्षा। अब यहाँ अब यो कुरा छिनिसकेपछि मान्छे पनि ल्याएर राख्ने कुरो छ ठेकदारबाट आफूबाट।
गत 4-5 वर्ष यता बोधिचित्त सम्बन्धी विवाद र मुद्दा बढ्न थालेका छन्। जिल्ला प्रहरीमा अहिले बोधिचित्त सम्बन्धी दुईवटा मुद्दा दर्तामा छन्।
अहिलेसम्म यहाँ त्यो बोधिचित्त लुट्यो भनेर जाहेरी धेरै दर्ता भएको चाहिँ दुईवटा मुद्दा देखियो। एउटा 2073 सालको असारमा 4 गते घटना भएर यहाँ 6 गते जाहेरी दिनु भएको छ। फेरि 2077 सालमा पनि एउटा रोशी गाउँपालिका 5 यो वीरबहादुर तामाङको डाका चोरीमा यसै उहाँ पनि त्यही राति मान्छे आएर त्यो टिपेर लिएर गएको देखियो त्यतिखेर।
काभ्रेका रोशी, तेमाल, नमोबुद्ध लगायतका गाउँपालिकामा बोधिचित्तको व्यावसायिक खेती गरिन्छ। किसानबाट स्थानीय तहले कर पनि लिन्छन्, तर खेती विस्तार र संरक्षणका लागि भने उनीहरूका कुनै योजना छैनन्।
गाउँपालिकाले एउटा कार्यविधि बनाएर राजस्वको दायरामा हामीले ल्याएका छौँ र यो कारोबारको आधारमा चाहिँ हामी राजस्व लिन्छौँ र उहाँहरूको कारोबार कतिमा हुन्छ, मालाधनीले व्यापारीलाई कतिमा बेच्ने उहाँहरूले कागज बनाएको हुन्छ, त्यसको आधारमा त्यो मूल्यको आधारमा हामीले 5% चाहिँ वडा कार्यालय मार्फत चाहिँ हामीले राजस्व चाहिँ सङ्कलन गर्छौँ।
थप सुरक्षाको बारेमा चाहिँ हाम्रो यहाँ तिमालको चौकीहरूमा जति सुरक्षाकर्मीहरू हुनुहुन्छ, जब असार लागेपछि असार साउन भदौसम्म चाहिँ जिल्ला प्रहरी कार्यालयबाट हामीले थप फोर्स माग्ने गरेका छौँ र त्यो कारणले मालको विषयमा सुरक्षा खतरा चाहिँ तिमालमा छ जस्तो मलाई लाग्दैन।
यही आँगन हो जहाँ आँगन र पेटीमा सकेट बम राखेर मालाको बोट काटियो। जिल्लाभर व्यावसायिक खेती भइरहेको बुद्धचित्त मालामा स्थानीय सरकार कर चाहिँ लगाउँछ, तर मालाको बोट र यसको व्यावसायिक खेतीमा प्रोत्साहन गर्न कुनै नीति लिन सकेको छैन। बुद्धचित्त मालालाई व्यावसायिक खेतीतर्फ उन्मुख गर्न र यसको संरक्षण गर्न राज्य स्तरबाट र स्थानीय सरकारले समेत विशेष प्रवर्धन र सुरक्षा योजना ल्याउन आवश्यक छ।